नमस्कार दर्शकवृन्द, यहाँहरूलाई सिक्किम टाइडिङ्समा स्वागत छ। यो समय म तपाईँहरूलाई गेजिङ बजारबाट यो रिपोर्ट लिएर आएको छु। गेजिङ बजारमा अहिले कुनफेन इन्डेनको अफिस अगाडि धेरै लामो ताँतहरू हामीले देखिरहेका छौँ र यो किन यति लामो ताँतहरू भइरहेको छ भन्ने विषयहरू आज कुनफेन इन्डेनका रिप्रेजेन्टेटिभ हामीसित हुनुहुन्छ र उहाँसित हामी केही कुरा गर्नेछौँ। र दिउँसो पनि सिक्किम न्युजबाट पनि तपाईँले हेरिरहनु भएको थियो कि कति लामो ताँत थियो यो कुनफेन इन्डेनदेखिको लिएर माथि बजारसम्म नै लामो ताँत थियो। अनि यस विषयहरूमा जुन यो अहिले बेसिक सेफ्टी चेकिङको जति पनि कुरोहरू चलिरहेको छ, यस विषयमा तपाईँहरूलाई म ल्याइरहेको छु र यहाँनिर कुनफेन इन्डेनबाट रिप्रेजेन्टेटिभ हुनुहुन्छ, तपाईँलाई स्वागत छ।
Good evening.
र यो बेसिक सेफ्टी चेकिङ जति पनि भइरहेको छ, यस विषयमा भनिदिनुहोस् तपाईँ अलिकति यो सेफ्टी चेकिङको बारेमा।
Basic safety checking actually has been going on for quite some time, but since we got the information that the last date of basic safety checking was till 31st of August, but as per the information that we received from IOC, the date extension has been done, has been postponed till the 31st of December as of 7 p.m. That is what we got to know.
र हामीले यो जान्नमा आयो कि जुन बेसिक सेफ्टी चेकिङ छ, अनि बेसिक सेफ्टी चेकिङको लागि चाहिँ उहाँहरूले जुन पासबुक ल्याएर हामीले त्यसलाई चाहिँ केवाइसीमा अपडेट गर्नुपर्ने, हेर्नुपर्ने भन्ने कुरोहरू यहाँ चलिरहेको छ। र जुन चाहिँ यो अगस्त 31 तारिकसम्म थियो, त्यसलाई चाहिँ आज यो 29 तारिकको साँझको एउटा नोटिफिकेसनले फेरि टिल डिसेम्बरसम्म यो बढाएको छ। त्यस कारणले गर्दाखेरि कुनफेन इन्डेनको जति पनि तपाईँहरू कन्ज्युमर हुनुहुन्छ, तपाईँहरू नअत्तालिनुहोस्, तपाईँले बिस्तारै आएर आफ्नो बेसिक सेफ्टी चेकिङ तपाईँले गर्न सक्नुहुनेछ। यो कुरोहरू आज हामी तपाईँहरूको यो साँझमा ल्याएर आएका छौँ र 31 अगस्तसम्म जुन थियो त्यसलाई चाहिँ बढाएको छ र डिसेम्बरभरिसम्म तपाईँहरूले यसलाई बेसिक सेफ्टी चेकिङ तपाईँले यो गर्न सक्नुहुनेछ कि हामीले यहाँ रिप्रेजेन्टेटिभसित हामीले यो बात गरेका छौँ।
Yes, I would like to point out one more rumor that has been going on all over Geyzing, in fact. So what the rumor was, before the date extension, there was a rumor going on saying if people came after 31st of August, there will be a hefty fine of 2,000 rupees. I would like to convey this message to all of the people, all of our consumers, that that is totally false. And one more thing that we like to initiate is, if there is any confusion or if there is any questions regarding the basic safety checking, I would like you all to come to the office and we'll like to convey the problems accordingly.
र हुन्छ, हामीले यो पनि जान्नमा आएको छ कि जुन 31 अगस्तको बादमा आयो भने चाहिँ एउटा 2000 रुपियाँको फाइन हुने भन्ने अफवाह कुरोहरू फैलिएको रहेछ र यो चाहिँ अफवाह कुराहरू हो, 2000 रुपियाँ यो फाइन लाग्छ भन्ने। यस्तो कुनै फाइन लाग्दैन। तपाईँहरू नअत्तालिकन बिस्तारै डिसेम्बरभरिको महिनासम्म तपाईँहरू आएर यो बेसिक सेफ्टी चेकिङ तपाईँहरूले यहाँनिर कुनफेन इन्डेनमा तपाईँले गराउन सक्नुहुनेछ। र दर्शकवृन्द, आज यो अपडेट हामी तपाईँलाई लिएर आएका छौँ। गेजिङका सम्पूर्ण कुनफेन इन्डेनका जति पनि कन्ज्युमर तपाईँहरू हुनुहुन्छ, तपाईँहरूले यो सेयर गरिदिनुहोस्, ताकि यहाँनिर तपाईँहरू अत्तालिँदै आएर लामो भिडमा दिनभरि बसेर तपाईँहरूको पनि टाइम वेस्ट नहोस्। तपाईँहरूले अफिसको नम्बरमा कल गरेर बिस्तारै तपाईँहरू आएर यो बेसिक सेफ्टी चेकिङ तपाईँले गराउन सक्नुहुनेछ। हवस् त दर्शकवृन्द, धन्यवाद छ तपाईँलाई। फेरि पनि अर्को न्युजमा, अर्को रिपोर्टमा हामी भेट्नेछौँ। तबसम्म लागि बिदा दिनुहोस्। धन्यवाद।